हामी आज गरिब देशको एउटा जनप्रतिनिधि बोल्दैछौँ, 27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु। त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। तर लुट्नेमा पनि हाम्रो कहीँ लगाम लाग्दैन। फाइनेन्सियल एनार्किकल स्टेट यसलाई घोषणा गर्यो भने छैन। हामी फेल्ड स्टेटको एभ्री इन्डिकेटर पुरा गरिराखेका छौँ, तर अहिले पनि हामी बिचौलिएबाट निर्देशित छौँ। अहिले पनि
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जस्ट म 30 सेकेन्डमा सकाउँछु। त्यस कारण मेरो आग्रह के छ भने हामी खुला जनपक्षीय छलफल गरौँ, जनताको जुन दिनदिन उसको शास्ति बढिरहेछ त्यसमा छलफल गरौँ। जनताले लोकतन्त्र बचाउँछ। आजसम्म दुनियाँमा न नेताले लोकतन्त्र लाएको हो न लोकतन्त्र बचाउने क्षमता राख्छ। लोकतन्त्र बचाउने क्षमता नेपाली जनतामा छ र नेपाली जनता टाइम टाइममा बचाएको छ, नेताले ध्वस्त पारेको छ।
माकपा एमालेका नेताहरू, मर्यादा पालकहरू।
प्रधानमन्त्रीज्यू, बजेट यही सरकारले दिन्छ नि। बजेट
प्रधानमन्त्रीज्यू
बोलिदिनुहोस् न।
प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ नयाँ सरकार बनाउने भनेर, अब के गर्नुहुन्छ अब सरकार?
बजेट चाहिँ कुन सरकार ल्याउँछ?
एक शब्द प्रधानमन्त्रीज्यू।
शेरबहादुरजी प्रधानमन्त्री।
ओहो, ल प्रधानमन्त्रीज्यूले चाहिँ भनेर जानुभएको छ।
र यो गणतन्त्र राजतन्त्रको मातहतमा सत्ताको रसास्वादन गरेका देशमा चाहिँ रजाएकाहरूले त त्यो खोजिरहन्छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको चरित्र त्यसका कारणले पनि जनता आज रुष्ट छन्। हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ। अब कसरी चाहिँ यो चाहिँ व्यवस्था रहन सक्छ?
कन्डिसनल शुभकामना, किनकि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ, तर लोकतन्त्रमा जे गर्दा पनि हुन्छ त्यो क्षम्य हुँदैन। आज नेपालमा पहिला पहिला, किनकि म राजनीतिशास्त्रको विद्यार्थीको नाताले भन्छु, पहिला पहिला अपराधी, तस्कर, दलाल, माफिया नेतासँग सहयोग माग्न आउँथ्यो कि मलाई अलिकति सहयोग गरिदिनुहोस्। त्यसपछि सेकेन्ड फेज गयो कि नेता, दलाल, माफिया त्यहाँ नेताले सहयोग उसँग माग्न थाल्यो। पहिला अपराधीले सहयोग माग्थ्यो नेताहरूसँग कि मलाई छुटाइदिउ, मलाई दलाली गर्नु छ, तस्करी गर्नु छ, सबै। जब यो बुझेपछि नेताले बुझ्यो कि यिनीहरूकोमा त शक्ति छ, पैसा छ, नेताले निर्वाचन जित्नको लागि तस्कर, दलाल, माफियाको सहारा लियो। अब नेता तस्कर दलाल माफिया के बुझ्यो भने कि जब हामी हाम्रै सहयोगबाट नेता बन्छ भने, चुनाव जित्छ भने हामी नै किन नेता नहुने? समस्या यहाँ छ। आज तस्कर, दलाल, माफिया राजनीतिमा हावी छ। म एउटा दुईटा इक्जाम्पल दिन चाहन्छु। सरकार सानो सानो कुरा जुन जसलाई कार्यकारी निर्णय भन्छ, यही संजोगले उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, गृहमन्त्रीजी पनि हुनुहुन्छ, कार्यकारी निर्णय पनि गर्ने अवस्थामा छैन कि दलीय भागभण्डाको कारणले। बजाप्ते कानुनमा छ गभर्नरकी नियुक्ति रिटायर हुनुभन्दा पहिला, अवकाश प्राप्त गर्नुभन्दा एक महिना पहिला हुने। अवकाश पनि भइसक्यो, महिनो बित्छ, त्यो पनि भागभण्डाको प्रेसरले, दलीय दाब अनि तस्कर दलालको प्रभावले नियुक्ति भएको छैन। आइजीको नियुक्ति त्यहाँ जहिले पनि परम्परा थियो कि 15 दिन एक महिना बिदामा बस्ने, किनकि त्यसलाई एक अर्को ओभरल्यापिङ पिरियड पनि भन्छ। तर आइजी रिटायर हुन्छ त्यो दिन आइजी नियुक्ति हुन्छ। सानो सानो चाहे बिमा समितिको होस् या अन्य जहाँ नियुक्ति हुन्छ, हुँदा हुँदा त के भने युनिभर्सिटी छ तर भिसी खाली छ। सरकारलाई शिक्षा चाहिँदैन, सरकारको प्रहारै शिक्षा समाप्त गर्नेमा छ, सरकारको प्रहारै अर्थतन्त्र समाप्त गर्नेमा छ। हामी आज गरिब देशको एउटा जनप्रतिनिधि बोल्दैछौँ, 27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु। त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। अर्को 9 वर्षमा त 3 गुणा 27को त पुग्छ नि, 81 अरब पुग्छ। 81 अरब त हाम्रो जिडिपी त छैन, खरब, सरी 81 खरब। त्यस कारणले अहिले जे भइरहेछ, हामी इकोनोमिक क्राइसिसमा छौँ, तर लुट्नेमा पनि हाम्रो कहीँ लगाम लाग्दैन। फाइनेन्सियल एनार्किकल स्टेट यसलाई घोषणा गर्यो भने छैन। हामी फेल्ड स्टेटको एभ्री इन्डिकेटर पुरा गरिराखेका छौँ, हामी एफएटिएफको ग्रे लिस्टमा छौँ, तर अहिले पनि हामी चोलिएबाट निर्देशित छौँ। अहिले पनि
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जस्ट म 30 सेकेन्डमा म सकाउँछु। त्यस कारण मेरो आग्रह के छ भने हामी खुला जनपक्षीय छलफल गरौँ। जनताको जुन दिनदिन उसको शास्ति बढिरहेछ त्यसमा छलफल गरौँ। जनताले लोकतन्त्र बचाउँछ। आजसम्म दुनियाँमा न नेताले लोकतन्त्र लाएको हो न लोकतन्त्र बचाउने क्षमता राख्छ। लोकतन्त्र बचाउने क्षमता नेपाली जनतामा छ र नेपाली जनता टाइम टाइममा बचाएको छ, नेताले ध्वस्त पारेको छ। यति म भन्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, यो 79मा सम्पन्न निर्वाचन पछिको यो छैटौँ अधिवेशन हो। यो बर्खे अधिवेशन, बजेट अधिवेशन। अब अहिले के देखिन्छ मुलुकमा भने हामीले जसरी यो लोकतन्त्र गणतन्त्रलाई नेपालमा चाहिँ स्थापना गऱ्यौँ, यो माथि चौतर्फी चाहिँ हमला छ। अब सत्ताधारी साथीहरूकै कारणले हो भन्छु म। यो 62-46 सालमा आन्दोलन भयो। 46 सालका आन्दोलनका दोषीहरूलाई कारवाही गर्न आयोग बन्यो, त्यो प्रतिवेदन त्यसै फालियो। ती अपराधीहरूलाई कुनै कारवाही भएन, बरु उल्टो प्रमोसन भयो। 62-63 सालमा गएर संवैधानिक राजाले सत्ता कब्जा गरे। त्यसपछि जनताको ठुलो सङ्घर्षबाट राजतन्त्र हट्यो, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता हामीले स्थापना गऱ्यौँ। अब अहिले त्यही लोकतन्त्र गणतन्त्रमाथि चाहिँ ठुलो चाहिँ आक्रमण छ। यो आक्रमण हुनुको पछाडि मैले पहिलो अधिवेशनमै भनेको थिएँ र यो गणतन्त्र राजतन्त्रको मातहतमा सत्ताको रसास्वादन गरेका देशमा चाहिँ रजाएकाहरूले त त्यो खोजिरहन्छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको चरित्र त्यसका कारणले पनि जनता आज रुष्ट छन्। हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ। अब कसरी चाहिँ यो चाहिँ व्यवस्था रहन सक्छ? त्यस कारणले मैले के सुझाव दिन्छु साथीहरूलाई भने अहिलेको सबभन्दा ठुलो समस्या हामीले जसरी चाहिँ लोकतन्त्र गणतन्त्रलाई त्यत्रो ठुलो लडाइँ गरेर हामीले प्राप्त गऱ्यौँ, यो माथि कालो बादल मडारिएछ एउटा कुरा। त्यसका पक्षमा हाम्रो बिचमा जतिसुकै मतभेद भए पनि यो लोकतन्त्र गणतन्त्र रक्षा गर्ने कुरामा हामी एक ठाउँ हुनुपर्छ। शिक्षकहरूको जो आन्दोलन छ नि यत्रो दिनसम्म, ती शिक्षकहरूले त लोकतन्त्र गणतन्त्रको लागि हामीलाई साथ दिएका हुन् नि त। म आफै पनि 7 वर्ष शिक्षक भएर लोकतन्त्र गणतन्त्रको पक्षमा जनता बिचमा काम गरेको हुँ। अब अध्यादेशबाट आफूलाई चाहिने 5वटा विधेयक त तपाईँहरूले पास गर्नु हो नि, त्यो शिक्षा विधेयक तपाईँहरूले पास गर्न किन सक्नु भएको छैन भने 3चोटि त उनीहरूसँग सम्झौता गर्नुभएको तपाईँहरूले, आन्दोलनकारीहरूसँग सम्झौता गर्ने, त्यसपछि चाहिँ त्यो कार्यान्वयन नगर्ने। यसो गरेपछि चाहिँ जनताले तपाईँ र हामीलाई फेरि मान्छन्। यो देशको अस्तित्व नै राख्ने हो भने सत्ता र शक्तिमा गएकाले जब अप्ठ्यारो पर्छ सम्झौता गर्ने, सम्झौतालाई कार्यान्वयन नै नगर्ने। 46 सालको कुरा भन्नुहोस्, 62-63 सालको कुरा भन्नुहोस्, अब यसपालि पनि तपाईँहरूले चाहिँ जसरी पनि शिक्षा विधेयक पास गरेर ती हजारौँ चाहिँ शिक्षकहरू चाहिँ सडकमा छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
चारैतिर यो गणतन्त्र लोकतन्त्रमाथि जुन व्यापक हमला आक्रमण भइरहेछ, यसमा हामी सबै मिलेर मात्रै होइन, हामी आफूले चाहिँ भ्रष्टाचार गरेका छौँ, हामीले आफूले चाहिँ लोकतन्त्र गणतन्त्र विरोधी आचरण गरिराखेका छौँ भने जनतालाई कसरी तपाईँहरूले सम्झाउन सक्नुहुन्छ? आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भए त जनताले हेरिराखेको छ नि। त्यस हुनाले मैले यो चाहिँ अधिवेशन अब बजेट अधिवेशन हो, मैले धेरैचोटि भनिरहेको छु। अब बजेटमा चाहिँ सबैको चाहिँ बराबर चाहिँ एउटा वितरण हुनुपर्छ। जो फान्से छ उसैले चाहिँ ठुलो चाहिँ ऊ चाहिँ रकम लैजाने, जसको चाहिँ तागत छैन उसले हेरे हेरे भयो भने त्यो पनि राम्रो हुन्न। कतिचोटि भन्ने, कतिचोटि तपाईँहरूलाई घोचिरहने, त्यस कारणले अब त हामीले पनि चाहिँ महसुस गर्नु पर्यो नि, हाम्रै कारणले लोकतन्त्र सकियो, गणतन्त्र सिद्धियो, धर्मनिरपेक्षता सिद्धियो भने त्यसलाई हामीले कसलाई दोष लाउँछौँ? त्यस कारणले हामी नै जवाफदेही हुन्छौँ। त्यस कारणले फेरि पनि साथीहरूलाई म अनुरोध गर्छु र हाम्रो तपाईँ चाहिँ बिचमा जतिसुकै मतभेद भए पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जोगाउनको लागि हामी फेरि पनि एकढिक्क हुनुको विकल्प छैन। भ्रष्टाचारको विरुद्धमा हामीले खुलेर संसदमा बोल्दै आएछौँ र भोलिका दिनहरूमा पनि भ्रष्टाचारीहरूसँग राष्ट्रिय जनमोर्चाले चाहिँ सहमति चाहिँ हुन सक्दैन, त्यसको विरुद्धमा लगातार आवाज उठाउँछ। अन्तिममा हामीले यहाँ चाहिँ सबभन्दा समस्या अहिले चाहिँ परदेशले भएको छ, परदेशले भएको छ। जहाँ परदेश भएका ठाउँमा पनि बाँस पुल तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने जनताले। सङ्घीय प्रणाली ल्याएपछि स्विजरल्यान्ड बनाउँछौँ भने होइन तपाईँहरूले। महत्त्व र सिरामा एउटा बाँस पुल छ, एकचोटि तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने नेपाली जनता। त्यही हो तपाईँहरूले सङ्घीयता ल्याएर चाहिँ यो उसलाई स्विजरल्यान्ड बनाएको नेपाल। त्यस कारणले फेरि पनि मेरो सुझाव के हो भने परदेश हामीले धान्न सक्दैनौँ, लाज घिन नमानिकन संविधान संशोधन गरेर परदेश खारेज गर्नुपर्छ, हटाउनुपर्छ। धन्यवाद।
मान्य सदस्य डाक्टर।
सभामुख महोदय, छैठौँ अधिवेशनको प्रतिनिधि सभाको यो पहिलो बैठकमा राज्यको चौथो अङ्ग आम सञ्चारमा सार्वजनिक भएका केही विषयहरूमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कक्षा 12 का 5.5 लाख विद्यार्थीमाथि राज्य जिम्मेवार भएन। बिहान परीक्षा गर्ने निर्णय, बेलुका फिर्ता। नाम कम्युनिस्ट नभई नहुने, तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, सर्वहाराको राज्य सत्ता भन्ने व्यवहार विदेशी पुँजीको सेवा गर्ने। 12 वर्षमा पनि बनेनन् भेरीको पुल, सास्ती खाँदै स्थानीय जनता। सरकारमाथि सरकारकै अविश्वास, प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग। सरकारमा गएका नेताहरू सुध्रिने होइनन्, ज्ञानेन्द्रकै हविगत हुनेछन्। उहाँहरू प्रधानमन्त्री बन्नका लागि सिद्धान्तहीन चुनावी मोर्चा र गठबन्धन गर्नुहुन्छ। लोकतन्त्रमा यस्तो हुन्छ र? यो अनैतिक चरम बिन्दुमा पुगिसक्यो। कुनै दिन ठूलो क्षति हुने गरी विस्फोट हुनेछ। नेका र एमालेको संयुक्त सरकार 2046, 2055, 2063, 2066, 2070 समेत 6वटा बने। नेका एमाले माओवादी समेतको संयुक्त सरकार पनि 2063मा बन्यो भने एमाले र माओवादीको संयुक्त सरकार 2065, 2067, 2072, 2074, 2079मा बन्यो। नेका र माओवादीको सरकार 2068, 2073, 74, 2079मा पनि बन्यो, तर काम केही भएन। र साथसाथै नेपाल मजदुर किसान पार्टी बाहेक संसदवादी दलहरू सरकारमा सबै पुगे। यी सबै सरकारहरूको काम देश र जनतालाई 27 खर्ब ऋण बोकाउने, करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्न लगाउने र वर्षको व्यापार घाटा 15-20 खर्ब पुर्याउने काम भयो। यसले सरकारमा गएका सबै दलहरू जनपरीक्षामा असफल भएको पुष्टि भयो। सरकारमा भएका दलहरूले जनता र युवालाई सडकमा उतारेर मेला भर्ने होइन, देशभित्र रोजगारी दिने हो। सभामुख महोदय, तिनकुनेमा बन्दुक खोस्ने युवकको बयान कसले लग्यो पत्तै भएन। शिक्षकको माग सम्बोधन गर्न 2 खर्ब लाग्ने, आन्दोलनकारीलाई घर पठाउन 7 अर्ब लाग्ने। एउटा देशको तस्बिर विद्यालय र विश्वविद्यालयको शिक्षामा देखिन्छ। नेपालको सामुदायिक विद्यालय र विश्वविद्यालयको शिक्षा उत्पादन श्रमसँग जोडिएको भएन, हुनुपर्छ।
राज्य कोषबाट तल सुविधा लिने सबैको छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने कानुन किन बनेन? 9 महिनामा आयात 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख, निर्यात 1 खर्ब 3 अर्ब 54 करोड 58 लाख मात्र। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भए पनि अन्य मुलुकलाई जस्तै भारतबाट हुने आयातमा भन्सार कर लगाउन नपाउने किन?
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
अमेरिकामा वैशाख 6 गते 50-50 राज्यमा ट्रम्प विरुद्ध जुलुस र केही हप्ता अगाडि पनि फेरि अर्को देशभरि जुलुस। नेपालमा पनि त्यस्तो दिन नआओस्। पोखरा विमानस्थल निर्माणमा लेखा समितिले पत्ता लगाए 13 अर्ब 56 करोडको भ्रष्टाचार र परराष्ट्र मन्त्रीले भन्नुभयो विदेशमा इज्जत पाएको छु, नेपालमा त डिप्रेसन हुन्छ। यस्तै यस्तै समाचारहरूले भरिएको छ। यी सबै समाचारहरूलाई सरकारले के हो यसलाई सम्बोधन गर्ने गरी देशलाई अगाडि बढाउनु र जनताको सेवा गर्नु जरुरी छ।